हामीले हाम्रो प्रोजेक्टहरूलाई छिटोभन्दा छिटो बनाउनु पर्यो। अब हाइड्रो पावर कसरी छिटो बनाउने र ट्रान्समिसन लाइन कसरी छिटो बनाउने, सबस्टेसन कसरी छिटो बनाउने भन्ने कुरा नै हाम्रो एकदमै प्राइम कन्सर्नको विषय हो।
त्यसमा
अब यसमा अब यो पहिलो कुरा चाहिँ हामी फ्रेगमेन्टेड छौँ, धेरै संरचनाहरू छ, मन्त्रालयहरू धेरैले चाहिँ कोअर्डिनेसन गर्नुपर्छ। अलिकति मेरो विचारमा चाहिँ अलि 10 वर्षको डेभलपमेन्ट एउटा तोकिदिउँ हामीले, यो डिकेड भनेर हाम्रो डेभलपमेन्ट डिकेड 10 वर्षको तोकिदिएर एउटा छुट्टै चाहिँ यो डेभलपमेन्ट एक्ट ल्याउने हो कि अथवा त्यसले चाहिँ सबैलाई सुपरसिड गर्ने गरेर सबै समाधान 10 वर्षसम्म जेसुकै होस् अगाडि बढौँ, गर्ने काम गरौँ, सबैको चाहिँ इआइएले भनेका कुरा पनि गरौँ, त्योभन्दा बढी गरौँ, तर इमिडिएटली गरौँ न, काम चाहिँ फटाफट होस् न।
जसले यी झन्झटहरूलाई समाधान चाँडो
रुख काट्नुपर्छ नि, त्यसलाई 5 वर्ष त्यो एउटा रुखलाई पर्साएर 5 वर्षपछि त्यो रुख कट्ने नै हो फेरि। अझ रुख नकाटिकन जग्गा नकिकन ठेक्का नगर भनेर पोलिसी आएको छ। अब एउटा सरकारले ठेक्का गर्न पनि पाउँदैन, त्यो इआइए र ऊ मात्रै गर्नुपर्छ जग्गा किन्ने काम, अनि अर्को सरकारले ठेक्का गर्ने, अर्को सरकार आएर काम गर्ने हुन्छ। त्यो भएको हुनाले यो यस्ता चाहिँ फास्ट ट्र्याकमा गर्नलाई एउटा 10 वर्षको डेभलपमेन्ट डिकेड भनेर तोकौँ, एउटा चाहिँ एक्ट ल्याउँ, एउटा त्यसले चाहिँ सनसेट एक्ट भन्नुहोस् जे भन्नु पनि त्यसलाई सुपरसिड गरौँ, फटाफट अगाडि बढौँ। त्यसले चाहिँ एउटा ठुलो चाहिँ परिवर्तन, ट्रान्समिसन पनि बन्छ अनि जेनेरेसन पनि बन्छ। हाम्रो तत्काल अहिले मलाई बुटोलमा चाहिँ लोड दिन चाहिँ लोड बढिरहेछ, वीरगन्जमा लोड बढ्यो। म एउटा उदाहरण दिन्छु, वीरगन्जमा हाम्रो चाहिँ हेटौँडामा एउटा ट्रान्सफर्मर पड्क्यो 30 एमबिएको, त्यहाँबाट चाहिँ जानुपर्ने चाहिँ घट्यो। अब 15 एमबिए हाम्रो ट्रान्सफर्मरको थिएन, 15 एमबिए राख्यौँ। त्यहाँ वीरगन्जको चाहिँ इन्डस्ट्रीलाई लोड घट्यो, अब त्यो उनीहरूलाई गाह्रो भयो। अब हामीले पिलुवा भन्ने एउटा सबस्टेसन छ, त्यहाँबाट चाहिँ दिन खोजेको 2 किलोमिटर रोडै रोड, रोडको साइडमा रुख एउटा पनि पर्दैन। मैले चाहिँ अन्डरग्राउन्ड केबल लान्छु 33 केबी, त्यहाँबाट चाहिँ 30 मेगावाट दिन्छु भन्दाखेरि अब निकुञ्जको साइड पऱ्यो, इआइए नगरेर पनि हुँदैन, अब इआइए गऱ्यो भने मलाई 3 वर्ष लाग्छ, अब के गर्ने भन्नुहोस् त। यस्तो विषय छ। अब मेरो एउटा कन्ट्र्याक्टर गएको थियो यस्तो चार्जिङ स्टेसन यो खाली जग्गामा बनाउनलाई 4 महिना 4 दिन थुनिदियो, अब के गर्नुहुन्छ होइन? अब यस्तो स्थिति छ कि अब पब्लिकमा भन्ने हो भने अब यो चोबारमा मैले सबस्टेसन बनाउन लागेको, म दक्षिण ललितपुर नेक्स्ट इयरमै यो ड्राई सिजनमै लोड सेडिङ हुने सम्भावना बढी छ। लोड सेडिङ हुन्छ, हुनसक्छ, किन ट्रान्समिसन लाइन पनि बनाउन दिएन।
किनभने त्यहाँ ट्रान्समिसन लाइन छैन।
सबस्टेसन सरकारी जग्गामा सबस्टेसन बनाउँछु भन्दा पनि नगरपालिका सहित सबै आएर रोकेका छन्। हेर्नुहोस्,
यहाँ समाधान गर्नुभन्दा पनि अब समस्यातिर चाहिँ बढी लागेको देखियो र तपाईँको चाहना भनेको हामीले 10 वर्ष पावर सेक्टरलाई जुन अघि लिएका उद्देश्यहरू पूर्ति गर्नको लागि एउटा सनसेट ल बनाऊँ जसले चाहिँ संसारका हुनपर्ने मापदण्डलाई पनि सम्बोधन गरोस् तर काम चाहिँ चाँडै गरोस् भन्ने एउटा चाहना भयो।
डेभलपमेन्ट डिकेड त्यो गरौँ र कोअर्डिनेसनको लागि एउटा चाहिँ इम्प्लिमेन्टेसनको हाई लेभलको चाहिँ एकदमै एग्रेसिभ इम्प्लिमेन्टेसन संयोजन गर्ने एउटा चाहियो त्यो।
प्रधानमन्त्री कार्यालयमा एउटा हाई लेभलको संयोजन चाहिँ चाहियो। हुन त 6-7 जना सचिवहरू राखेर त्यो कार्यालय त छ, तर त्यसले भने जतिको समन्वय हुन पाएन।